यो नानीको मिरमिरे मुनि एउटा फोहोरको टुक्रा छैन, उहाँले चाहिँ फोहोर व्यवस्थापन। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। स्वागत छ तिमीलाई हाम्रो भ्लगमा।
धन्यवाद।
दुई चार शब्द बोल्नु न हौ।
आफ्टर अ लङ टाइम बुढाबुढी सँगै
सँगै जङ्गल यात्रामा टक्क लाएर जङ्गल जाँदै हो होइन। बुढाबुढी जङ्गल जाँदै हो हामी चाहिँ घाँस काट्नको लागि, घाँस दाउरा ल्याउनको लागि जाँदै हो। त्यतैबाट हाम्रो चाहिँ उपल्लो नाङ्गी नजिकै छ नि त, अनि उता पनि हामी चाहिँ घुम्नेछौँ। के हुन्छ कस्तो हुन्छ हामी देखाउँदै जानेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
देख्न सक्नुहुन्छ हाम्रो सल्लाहबारी सल्लेरीको वन घरैमाथि टक्क। यो ठाउँले चाहिँ दर्सिना भन्छ है,
घरै मुनि सल्लेरीको वन हाम्रो
घरैमाथि है यो चाहिँ टक्क।
फाइनल्ली साथीहरू आइपुग्यो है त उपल्लो नाङ्गी चाहिँ। कहाँ गयो मेरो बुढा?
गयो
धौट हुने त भइहाल्यो नि। ल हामी चाहिँ उपल्लो नाङ्गी आयो होइन। यहाँ चाहिँ पुरा पुरै सल्लै सल्लाह थियो, अहिले चाहिँ काटेर यस्तो बनाएको छ होइन। अब पुरानो भएकोलाई चाहिँ हटाउने, नयाँलाई प्राथमिकता होइन त साथीहरू। आया अब चाहिँ हामी एकछिन घाँस दाउरा काट्छौँ होइन, अनि त्यसपछि चाहिँ एकछिन उपल्लो नाङ्गी जानुपर्ने हुन्छ। के के
जान अलि चाहिँ ढिला होला जस्तो कि छ।
उहाँको चाहिँ 12 बजे काममा जानुपर्ने हुन्छ, बिहान मात्र हो। अनि अलिक ढिलो पनि भयो है, मौसम त फेरि बबालै छ नि फेरि। अनि पछाडि चाहिँ हिमाल पनि अहिले उपल्लो नाङ्गीबाट चाहिँ दामी देखिन्छ होइन। ल त्यही नै हो साथीहरू। चाहिँ हाम्रो बिलो बिलो छ, बाँडफाँड गरेको खरबारी जस्तो होइन। अनि यो चाहिँ हाम्रो भागमा परेको बिलो हो होइन। अनि त्यसपछि यहाँको सल्लाहको दाउरा काटेर चाहिँ यहाँ थुप्रो पारेको छ। अनि यहाँ चाहिँ सबैको हुन्छ होइन, हामी नाङ्गी बासिन्दा सबको छ है। तपाईँहरूले होइन यहाँ दार काटेको? अनि के बनाएको थियो यस्तो?
यो चाहिँ यसको बिचमा पनि डेलो थियो होइन, यो डेलो यस्तरी झिकेर लग्यो घर आगो सल्काउनु भनेर, तिमीलाई आगो सल्काउनु सजिलो भनेर।
काट्ने
यही यति बाटो बाटो पुग्ला नि मलाई।
अनि चढ्न सक्नुहुन्छ? ल अब टक्क लाएर यो घाँस काट्ने। मलाई हेरेर खचाल्नु है। हजुर। सबै खचालेको
सक्ने घाँस कति भयो लानु सकिन्छ सकिन्न?
सकेला नि, तपाईँले चाहिँ सक्नुहुन्छ। छ ल पुग्छ अब त।
ल ल झर्नु अब जाने। कति बाजा भयो?
जम्मा यति पाजा भयो, तर ठिकै छ। अब अलि हतार हतार छ। त्यसपछि फेरि उतैतिर खर्सुम काटिन्थ्यो। अनि यो चाहिँ यो वर्षको पहिलो हो नि त,
बाजो कतै? यो चाहिँ बाजो है साथीहरू, कसैले त के हो भन्ने पनि थाहा नहुन सक्छ होइन।
त्यही भएर भैँसीले नखानु नि सक्छ। आजलाई चाहिँ यति लगेर
चाहिँ घुरे काथा घोट्न गएँ, के गरम के गरम भयो। म चाहिँ सुन्तला मैले त खान लाखु नि, खान लाबेला ठ्याक्कै आयो त्यो, खान लाबेला ठ्याक्कै आयो त्यो।
अरूलाई एक्लै खान नपाई यस्तो सिधा सिधा घुरेका थले हुन्छ अरे।
ए अन्त सिधा हो यो, खै हेरौँ खै कस्तो हुँदो रहेछ सिधा।
खै बन्दी
यो चाहिँ कहिलेबाट सिधा हुनु ला हो साथी हो?
आजबाट
खाने?
अहिले अब तिमीले दाउरा त्यो गर्ने बेला देख्न भर्खर खाछ।
ल बोक्नु, त्यो वाला भन्नुपर्ने हुन्छ अब।
ए गरौँ छ
कति ठुलो भारी हो,
नाम्लो सतो भएको छ।
राम्रो छ त भएछ त्यही त।
ल अब चाहिँ मेरो खाने पालो आयो। अरूले काम गरेको भने त के आनन्द आउँछ र।
अझ पनि खाँदै के अरे तपाईँले पनि गर्नु है। बिबेले चाहिँ यसो यो नानीको मेरो मेरे यो मलाई बिर्सेँ।
तेर्सी हाल्ने होइन, तेर्सी हाल्ने होइन, यत्रो अनि तारे अझ ताई कुरी कुरी।
सक्दिनँ, नकराउनु है, त्यो ठुलो छ, सक्दैन नि त। यहाँ चाहिँ भारी राखेर अब हामी चाहिँ एकछिन उपल्लो नाङ्गी उक्लिनु पऱ्यो भनेर जान आँटेको। चिसो भयो उपल्लो नाङ्गी अहिले चाहिँ हिउँदो लाग्यो होइन, खतरा तुसारो बस्छ नि त, अनि पुरै यस्तो घाँसहरू सुकेर चाहिँ यस्तो भएको छ होइन। तुसारो चाहिँ घाम नपरेकोमा पग्लिने बाँकी छ होइन। This is our उपल्लो नाङ्गी, टक्क ल हिमाल, हिउँै छैन त हौ हिमालमा त यस्तो। ल यो चाहिँ अहिले चाहिँ पिकनिक स्पट नै बनेको छ है, बब्बाल पिकनिक स्पट नै बनेको छ। एक दुई ग्रुप चाहिँ आइराख्नु भएकै छ होइन। अनि यहाँको चाहिँ आएर हिमाल हेर्ने होइन, घुम्ने एकदमै बबाल लाग्छ मलाई, बबाल लाग्छ मलाई। पोखरी छैन हौ तुसारो, छैन, पिग्लिसक्यो। त्यहाँ रहेछ।
पातलो खालको रहेछ।
अहिले पग्लिएर होला क्या होइन, चिसो छ। जङ्गलमा आएपछि पानी खानुभन्दा पहिला चराउने। ल हिमालको अगाडि यसरी
पिकनिक आउनुभएको थियो है। पिकनिक आएको ग्रुपहरूले चाहिँ यहाँ अलि बिख्याइ गर्नुभएछ है। यस्तो गर्नु नपाई यहाँ हामीले टक्क फोहोर फाल्ने ठाउँ बनाएको, त्यसलाई चाहिँ पुरो चुल्हा बनाएर यसमा खाना पकाउने ठाउँ बनाउनु भएछ।
फोहोर व्यवस्थापन गर्नेमा चाहिँ खाना पकाउनु भएछ होइन। तर राम्रो पक्ष नि त हेर्नुहोस् न, हेर्नु त्यत्र मान्छे आउनुभयो होइन, एउटा फोहोरको के टुक्रा देख्नुभयो, एउटा फोहोरको टुक्रा छैन। उहाँले चाहिँ फोहोर व्यवस्थापन चाहिँ राम्रो गर्नुभएको रहेछ है। अब चाहिँ जाऊँ है।
यो फोहोर फाल्ने गरेर चाहिँ बन्ने यसलाई। यो चाहिँ फोहोर फाल्ने रहेछ भन्ने थाहा होला यसलाई यसो गराइ जाऊँ क्या। यसो राखिदिएपछि
गाह्रो न होला है,
धेरै गारेको पुरै त्यो गरेको छ नि।
धेरै चाहिँ गाह्रो थियो।
यो सम्म हो क्या रे।
के गराउने,
म चाहिँ ढुङ्गाले अचब्द र फोहोर फाल्ने हो भन्ने थाहा
के गर्नु, त्यसलाई पनि हाल्ने।
यसलाई यसो गरिदिएपछि यो चाहिँ फोहोर फाल्ने ठाउँ भएछ है भन्ने थाहा होला नि त।
ल अब हामी चाहिँ फर्किन लाग्यो है त।
अब चाहिँ टक्क सिनेमेटिक हेरौँ न त 360को। ल let's go start, 1 2 3 go.
ल घर आइपुग्यो है, पसिनै पसिना भएर। मैले चाहिँ यति दाउरा ल्याएँ, यो चाहिँ घाँस ल्याएँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई
हजुरहरूलाई धन्यवाद।
अनि कृपया भिडियो राम्रो लाग्यो भने अनि त्यसपछि यस्तै यस्तै भिडियो हामी फेरि फेरि लिएर आउनेछौँ होइन। सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला।
कमेन्ट गर्न पनि कन्जुसाइ गर्नु भएन हौ, मनमा लागेको कुरा झ्याम झ्याम भन्नु पर्यो।
ल त्यही नै हो, यति भन्दै हामी चाहिँ छुट्टिन्छौँ।